नमस्कार साथीहरू, टियु मैदानको आज अर्को अपडेटमा तपाईहरुलाई स्वागत छ। आज निकै विशेष अपडेट लिएर तपाईहरु माझ अहिले टियु मैदानको 1 नम्बर फ्लड लाइट तर्फबाट आइसकेको छु भने यहाँ देखिरहनु भएको छ दुईटा मिनी क्रेनद्वारा चाहिँ आज हाम्रो जुन यो जेनेरेटर छ, जुन चाहिँ 6वटा फ्लड लाइटलाई उज्यालो बनाउने जुन जेनेरेटरहरू छ, यहाँ चाहिँ दुईटा जेनेरेटरहरू अवस्थित छन् भने आज पालै पालो यो जेनेरेटरहरूलाई चाहिँ ओसार पोसार गर्ने काम यहाँ सुरु हुनेवाला छ। यहाँ अहिले एउटा जेनेरेटरलाई चाहिँ आफ्नो ठाउँबाट केही वरसम्म पनि ल्याएको दृश्य हामीले देख्न पाइरहेका छौँ भने यी जेनेरेटरहरूलाई चाहिँ अब जुन यहाँनिर हाम्रो फ्लड लाइट का यो जुन हाइमास्ट पोल छ, यो हाइमास्ट पोलका साइडसम्म ल्याएर राखिन्छन् र त्यो साइडमा ल्याएका जुन जेनेरेटरलाई चाहिँ पूर्ण चाहिँ हाम्रो यो सानी क्रेन जुन यो बुमवाला क्रेनले चाहिँ उचालेर त्यसलाई हाम्रो पावर हाउसतर्फ लाने काम चाहिँ अगाडि बढाइन्छ। र सो अनुसारले आज हामीले बिहान यो जुन क्रेन छ, क्रेनलाई चाहिँ टियुको भित्री भूभागमा ल्याएर राखेको पनि देखेका थियौँ। यसरी चाहिँ यो जेनेरेटर निकै होसियारीपूर्ण यहाँ काम गरिरहेका छन्। निकै अहिले यसमा चाहिँ सतर्कता अपनाएर यो क्रेनलाई चाहिँ सार्ने कामहरू भइरहेको छ भने यहाँ देख्न सक्नुहुन्छ। अब केही बेरमा यो हाम्रो जुन चाहिँ मेन क्रेन छ, त्यो क्रेनद्वारा चाहिँ जेनेरेटरलाई उचालेर अर्को यो हाइमास्टको अर्को भागतर्फ लाने काम चाहिँ अगाडि बढाइन्छ। र अहिलेलाई चाहिँ केही कामहरू यो साना साना क्रेनद्वारा नै भएका कारणले यो ठुलो क्रेनलाई चाहिँ अहिले चलाइसकेका छैनन् भने अब तपाईहरुलाई चाहिँ मैले आज यो क्रेनलाई चाहिँ कसरी लगिन्छ त्यसको चाहिँ दृश्य पनि देखाउनेवाला छु। यसरी चाहिँ निकै सावधानीपूर्वक चाहिँ कामहरू भइरहेको छ। जुन हाम्रो जेनेरेटर छ, यो जेनेरेटरले चाहिँ एउटा जेनेरेटरको भागमा चाहिँ तपाईँको 3वटा फ्लड लाइटका बत्तीहरू बाल्ने भएकाले अहिले हामीसँग दुईवटा जेनेरेटरहरू आइसकेका छन् र बाँकी एउटा जेनेरेटर चाहिँ आउने क्रममा भएकोले अहिले जुन जेनेरेटरहरू टियु मैदानको भूभागमा छन् त्यसलाई चाहिँ अहिले ओसार पोसारको क्रम अगाडि बढाइसकेका र अहिले यहाँनिर जुन हाम्रो हाइमास्ट पोल चाहिँ अहिले तगारो बनेर बसिरहेको छ, त्यो हुनाले जुन साना साना क्रेनहरू छन् त्यो द्वारा चाहिँ जेनेरेटरलाई चाहिँ त्यहाँसम्म ल्याउने, त्यसको आरपार ल्याउने र अर्को यो जुन ठुलो क्रेन छ यहाँ देख्न सक्नुहुन्छ, आज बिहान भर्खर ल्याएको यो ठुलो क्रेन छ। यो ठुलो क्रेनमा चाहिँ पूर्ण हुक लाएर यो जेनेरेटरलाई चाहिँ यसरी आरपार गर्ने कामहरू भइरहेको पनि पाइरहेका छौँ। विगत केही महिनादेखि चाहिँ जेनेरेटरलाई चाहिँ ल्याएर टियुकै भूभागमा यो भित्री भूभागतर्फ ल्याएर राखिसकेको थियो भने आज चाहिँ यो तर्फको कामहरू अगाडि बढाएको हामीले देख्न पाइरहेका छौँ। अहिले देखिरहनु भएको छ होला, हुक चाहिँ लागिसकेको छ। यो जुन ठुलो हेभी क्रेन छ, यो ठुलो हेभी क्रेनमा चाहिँ अहिले हुक लगाइसकेका छन् भने अब यो क्रेन मार्फत यो र हाम्रो अर्को एउटा क्रेनद्वारा चाहिँ यो जेनेरेटर उठाउने कामहरू अगाडि बढाइँदैछ। अब यो जुन हाम्रो पोल छ, यो 55 मिटरवाला जुन पोल छ, यो पोललाई चाहिँ माथि उचालेर मात्र यताको भूभागतर्फ ल्याउनु पर्ने हुन्छ र यताको भूभागसँग ल्याएपछि यसरी दुईटा फेरि साना साना क्रेनहरूले चाहिँ हाम्रो यो पावर हाउसतर्फ जुन जेनेरेटरलाई लान पर्ने भएकाले अहिले यो पोल चाहिँ यसरी लडेर बसेको अवस्था छ। यो पोलमा पनि केबलका कामहरू आज चाहिँ रोकिएका छन् भने आज सम्पूर्ण कामदार र कर्मचारीहरू चाहिँ यही जुन हाम्रो जेनेरेटर छ, जेनेरेटरतर्फका कामका लागि चाहिँ आज खटिरहनु भएका छन्।
र आजको यो अपडेट चाहिँ निकै महत्त्वपूर्ण भएकाले साथीहरूलाई मैले यो अपडेटको हरेक इन्च हरेक जानकारीहरू चाहिँ यसरी दिइरहेको छु। देख्न सक्नुहुन्छ अहिले यसरी जेनेरेटरलाई चाहिँ अब बिस्तारै चाहिँ ग्राउन्ड लेभलबाट उठाइसकेको छन् र हाम्रो जुन बुम मेसिन पनि साथीहरूले देखिरहनु भएको छ, बुम मेसिन चाहिँ बिस्तारै माथितर्फ उठ्न थालिसकेको छ। यो तपाईँहरूलाई चाहिँ मैले एक्सक्लुसिभ यो जुन बुम मेसिनले चाहिँ कसरी काम गर्छ र कसरी चाहिँ यो जेनेरेटरलाई आर पार गर्छ भनेर चाहिँ यो दृश्य देखाउनलाई अहिले ट्युको यो जुन 1 नम्बर तर्फ पनि आइरहेको छु। र यहाँनिर हामीसँग अहिले तीनवटा जुन दुईटा सानोटा हाइड्रा स्ट्यान्ड बाईमा छन् भने अब चाहिँ यो जुन जेनेरेटरलाई चाहिँ एक्लै हाम्रो यो हेभी क्रेन, हेभी बुमवाला क्रेनले चाहिँ उचाल्नेवाला छ। यो अपडेट चाहिँ साथीहरूलाई मैले महिनौदेखि देखाउन कोसिस गरेको थिएँ भने आज यो अपडेट देखाउनलाई चाहिँ सफल भएको छु। साथीहरूले अन्तिमसम्म यो भिडियो हेरेर बस्दिनु होला। यसरी अब अहिले हामी चाहिँ यो जुन क्रेनद्वारा चाहिँ जुन हाइमास्टका यो बिचबाट हाइमास्टको आरपारलाई चाहिँ लान पर्ने जेनेरेटरको कामहरू चाहिँ अगाडि सुरु भइसकेको छ। र जुन चाहिँ यो यहाँ देख्नु भएको छ अर्को हाम्रो जेनेरेटर चाहिँ अहिले पनि त्यहीँ अवस्थित छ भने एउटा जेनेरेटरलाई चाहिँ यो हाइमास्टको पोलको साइडमा ल्याएर राखिसक्दाखेरि अब कुनै पनि यसरी साना चाहिँ क्रेनका उपयोग नगरिकन चाहिँ हाम्रो यो जुन हेभी क्रेन छ, हेभी बुम भएको यो जुन क्रेन छ सानी, यसको चाहिँ टन क्षमता चाहिँ तपाईँहरूलाई मैले बताउन चाहे 100 टनको भार क्षमता चाहिँ यसले उचाल्न सक्छ भनेर पनि जानकारी आएको छ। त्यही जानकारी अनुसारले अहिले हामी हेर्नेछौँ यो जुन जेनेरेटर छ, यो जेनेरेटर पनि केही नभए पनि 50 देखि बढी टनको छ भनेर चाहिँ अनुमान लगाउन थालिसकेका छन् भने तपाईँहरूलाई यसको मैले दृश्य चाहिँ देखाउनेवाला छु। कसरी चाहिँ यो जुन जेनेरेटर छ, यो जेनेरेटरलाई चाहिँ कसरी उचालिन्छ र कसरी चाहिँ काम गरिन्छ भनेर दृश्य देखिरहेको छु। देख्न सक्नुहुन्छ यसरी चाहिँ हाम्रो जुन क्रेन छ, क्रेनले चाहिँ बिस्तारै बिस्तारै लेभल मिलाउँदै हाम्रो यो हाइमास्ट पोलको माथिबाट चाहिँ यसरी अहिले जेनेरेटरलाई चाहिँ उचाल्ने कामहरू भएको छ र यो निकै अत्यन्त निकै महत्त्वपूर्ण अपडेट रहेको छ। अब जेनेरेटर चाहिँ आजबाट यो जेनेरेटरहरू चाहिँ हाम्रो पावर हाउसतर्फ जडान हुने क्रम चाहिँ सुरु हुनेवाला छ र केबलिङका कामहरू बिस्तारै बिस्तारै चेक गर्ने र यो जेनेरेटरहरूलाई जडान गरेर तपाईँहरूलाई मैले देखाउँछु जेनेरेटरलाई कसरी उचालेको दृश्य पनि देखाएँ, कसरी यहाँसम्म ल्याएको पनि दृश्य देखाएँ र जेनेरेटरलाई चाहिँ यसरी अहिले सर्लक्कै एक ठाउँबाट अर्को ठाउँमा घुमाएर चाहिँ कामहरू गरिरहेको पनि हामीले देख्न पाइरहेका छौँ। यो निकै महत्त्वपूर्ण अपडेट आज टियु मैदानको यो प्राङ्गणबाट तपाईँहरूलाई चाहिँ देखाउन आएको छु र आज यो सँगसँगै अब अर्को एउटा जेनेरेटर बाँकी छ, त्यो जेनेरेटरलाई पनि केही बेरमा चाहिँ यस्तै प्रक्रियाद्वारा चाहिँ अब अर्को जुन हाम्रो जेनेरेटर रहेको छ त्यसलाई पनि उचालिन्छ र चाहिँ हामी अब दुईटा जुन जेनेरेटरको कामहरू छ, यो दुईटा जेनेरेटरको काम सके सँगसँगै चाहिँ अब केबलका कामहरू हुन्छ, केबल जडानको प्रक्रिया अगाडि बढाइन्छ र यो जुन हाम्रो बम्पर क्रेनद्वारा यो निकै हेभी सामग्रीलाई चाहिँ यसरी उचाल्नलाई चाहिँ सफल भएको दृश्य पनि हामीले अहिले टियुको भूभागमा देख्न सकिन्छ भने हामी 1 नम्बर फाउन्डेसन तर्फ छौँ। साथीहरूलाई यो जानकारी गराए 1 नम्बर फाउन्डेसनतर्फ यसरी बस्दै गर्दाखेरि चाहिँ निकै टेक्निकल यहाँनिर कामहरू भएको छ, देख्न सक्नुहुन्छ। अब यहाँनिर अहिले यसलाई चाहिँ अनलोडिङ गर्ने कामहरू सुरु हुन लागिरहेको छ। यसलाई चाहिँ यो जुन बेसतर्फ लाने कामहरू हुँदै गर्दाखेरि एकदम होसियारीपूर्वक काम गर्नुपर्ने छ। र साथीहरू अहिले यो तल्लो भूभागमा अहिले हाम्रो यहाँनिर देखिरहनु भएको इन्डियन जुन साथी हुनुहुन्छ उहाँ चाहिँ फ्लड लाइटको स्पेसलिस्ट हो र उहाँकै रोभरमा चाहिँ यहाँनिर जुन हाम्रो जेनेरेटरलाई लगिने कामहरू पनि भएको छ। र आज यो जेनेरेटर लगेसँगै भोलिदेखि केबल टेस्टिङका प्रक्रिया अगाडि बढ्नेछ र भोलि नै सम्भवतः सम्पूर्ण केबल टेस्ट गरेपछि यो दसैँभन्दा अगाडि हाम्रो फ्लड लाइट जडान प्रक्रिया पनि अगाडि बढ्ने चाहिँ हामीले मानिरहेका छौँ र यो हुन्छ हुँदैन चाहिँ साथीहरूलाई अपडेटद्वारा चाहिँ म देखाउने नै छु। अब हाम्रो यहाँनिर अहिले साथीहरूले जेनेरेटरलाई चाहिँ यसरी राखेको दृश्य देख्न पाइरहँदाखेरि अब हाम्रो फ्लड लाइटलाई पनि यसरी नै उचाल्ने र यसरी नै राख्ने कामहरू चाहिँ हुनेवाला छ। र यो सँगसँगै हामी फ्लड लाइटको जुन प्रगति छ त्यसमा चाहिँ एक खुड्किलो माथि उक्लिसकेका छौँ। अब बिस्तारै यहाँनिर अनलोडिङका प्रक्रिया हुनसक्छ र त्यस पश्चात चाहिँ फेरि यही पाराले हाम्रो जुन पावर हाउसतर्फ बत्ती बाल्नका लागि चाहिँ यो जेनेरेटरलाई लगिन्छ, जेनेरेटरमा केबल कनेक्ट गरिन्छ र त्यस पश्चात चाहिँ हाम्रो फ्लड लाइटको बत्ती आउनेवाला छ। फ्लड लाइटको बत्ती आए सँगसँगै चाहिँ पूर्ण यसमा अर्को काम हुनेछ। यो साथीहरूलाई यो अपडेट जुन कसरी चाहिँ हाम्रो जेनेरेटरलाई आरपार गरियो त्यसको अपडेट चाहिँ अहिले टियु मैदानतर्फ लिएर आउँदै गर्ने क्रममा निकै खुसीका साथ चाहिँ अहिले योतर्फ जुन काम चाहिँ देख्यौँ हामीले, यो सोचे भन्दा निकै राम्रो काम अहिले टियुमा देख्न पाइरहेका छौँ। यसलाई चाहिँ अब हाम्रो फ्लड लाइट योतर्फ छ र फ्लड लाइटतर्फ चाहिँ अहिले लगिने कामहरू पनि सुरु हुन थालिसकेको छ। ब्याक टु ब्याक त्यहाँबाट चाहिँ यतापट्टि जुन हाइमास्टको पोल छ त्यो पोलतर्फबाट निकाल्यो। अब एकैछिन रेस्ट गरिन्छ र त्यस पश्चात चाहिँ आजै यो जुन जेनेरेटरहरू छ जेनेरेटरलाई चाहिँ तपाईँको पावर हाउसतर्फ लाने काम पनि अगाडि बढाइन्छ। देख्नुभयो साथीहरूले, अहिले हामी चाहिँ जुन केबलको कामहरू रोकिएको थियो त्यो केबलको काम रोकिएको चाहिँ औचित्य अहिले केबलको कामहरू रोकिनुको कारण चाहिँ हाम्रो आज जेनेरेटरतर्फको काम रहेछ र जेनेरेटरतर्फको कामहरू चाहिँ अहिले यसरी सुरु भइसकेको छ। जेनेरेटरलाई आज अनलोड लोड गर्ने र त्यसपछि पूर्ण चाहिँ हाम्रो फ्लड लाइटको बत्ती बाल्नको लागि चाहिँ यो जेनेरेटरलाई केबल प्रक्रियाहरू तन्काउने लग्ने र हाम्रो जुन पावर हाउस अहिले निर्माण भइरहेको छ यो पावर हाउसतर्फ पनि अहिले लाने कामको प्रक्रिया अगाडि बढिसकेको छ भने यहाँनिर साथीहरूलाई पनि मैले देखाउन चाहेँ हाम्रो यो भयङ्कर जुन क्रेन छ त्यो क्रेनद्वारा चाहिँ 100 टनको क्षमता उचाल्न सक्ने यो जुन क्रेनले अहिले हाम्रो 50 टन भन्दा केही कम यो जुन क्रेन यो जेनेरेटर छ यो जेनेरेटरको चाहिँ भार क्षमतालाई एक्लैले उचालेर अहिले जुन पावर हाउसतर्फ लाने काम चाहिँ अगाडि बढाइरहेको छ। यसरी चाहिँ अहिले जुन जेनेरेटर सार्ने काममा चाहिँ केही खालका अवरोध र केही खालका तगारोहरू चाहिँ आइरहेका छन्। हामीले देख्न सक्छौँ यो अगाडिको भागमा अहिले हाइमास्टका जुन टप फ्रेमहरू छ त्यो टप फ्रेमका कारणले चाहिँ डोजर चाहिँ जान सक्दैन भने अर्कोतर्फ चाहिँ यो पोलमा लागेको केबलका कारणले अहिले यसमा कठिनाइ भइसकेको छ र त्यही भएर चाहिँ अहिले यो जुन जेनेरेटर सार्ने कामलाई चाहिँ एकैछिन रोकेर चाहिँ अब कसरी योतर्फ जेनेरेटर लाने र कसरी चाहिँ काम गर्ने भनेर चाहिँ अहिले छलफल भइरहेको पनि हामीले पाइरहेका छौँ। यहाँ साथीहरूलाई त्योतर्फ चाहिँ अहिले देखाउन चाहे कसरी चाहिँ अब यो जेनेरेटरलाई चाहिँ पावर हाउसतर्फ लाने भनेर यहाँनिर केही छलफलहरू भइरहेको छ भने हाम्रो पावर हाउस चाहिँ साथीहरू अलिकति टाढा भएका कारणले केही गाह्रो र केही कठिनाइ हुन सक्ने सम्भावना देखिरहेका छन्। सम्भवतः यो तार नभएको भए चाहिँ एकदम आरामसँग चाहिँ हाम्रो जेनेरेटर उता पावर हाउसतर्फ जान्थ्यो। तर अहिले तपाईँहरूलाई मैले जुन दृश्य देखाएँ यहाँनिर हाम्रो यो जुन टप फ्रेममा लागेका विङलेटहरूले चाहिँ यहाँनिर कामहरू गर्न दिएको छैन भने अब अर्को जेनेरेटरलाई पनि यहाँसम्म ल्याएर राख्ने, त्यस पश्चात चाहिँ एउटा निकास निकालेर कसरी चाहिँ यो जेनेरेटरलाई चाहिँ सार्ने भनेर कामहरू चाहिँ अगाडि बढाइनेछ। त्योभन्दा पूर्व चाहिँ अब यसरी यो जुन जेनेरेटर छ त्यो जेनेरेटरका चाहिँ अहिले पार्टहरू खोल्न थालिसकेका छन् र सम्भवतः अब दुईटा जेनेरेटरलाई चाहिँ ल्याए पश्चात मात्रै पावर हाउसतर्फ जाने काम अगाडि चाहिँ बढाउने पनि हामीले देख्न थालिसकेका छौँ।